भर्दै यसरी फाल्दै केटाहरू। हेलो साथीहरू, सबैजनालाई नमस्ते होइन। धेरै दिन पछि अब फेरि पनि एउटा भिडियो आज हाम्रो आउँदैछ।
बिटा लाउन हिँड्यौँ हामी।
हामी धान सुट्न हिँडे जत्तिकै हिँडिएको छ। अहिले चाहिँ कोरियामा चाहिँ एकदमै धेरै पानी परेको कारणले गर्दाखेरि एक हप्ता जति भयो पानी परेको, अनि पुरै कम्पनीहरू चाहिँ अब अलिक गहिरी गहिरीमा हुनेहरूको चाहिँ एकदम डुबेर तनाव भइरहेछ होइन। हाम्रो चाहिँ खासै धेरै चाहिँ क्षति भएको छैन भन्दा नि यहाँ तल एउटा कुलो चाहिँ एकदम बिग्रिरहेछ। हामीले बिहान पनि बनाएको अनि अहिले पनि बनाउनलाई केटाहरू पुरा रेडी भएर हिँडिरहेछौँ। बोरा माटो, यो बोरामा चाहिँ माटो भरेर ट्याक ट्याक राख्दै यहाँ हाम्रो केटाहरू टक्कसँगले बोरा सोरा बोकेर बेल्चा सेल्चा एकदम
मजदुर हिँड्यो भाइ पनि
रेडी। एकजना अलिक अगाडि गइसकेको छ। यस्तो छ है त आजको काम हाम्रो। एकदम अलिक गर्मी पनि छ होइन, गर्मी पनि बढेको छ, त्यसले गर्दाखेरि अलिक गाह्रो छ। सर्प थियो कि होइन?
सल्याक्कै हल्लाउँदै गयो।
हाम्रो कम्पनीमा चाहिँ यहाँनिर पाइप हामीले बनाएर राखेको छ अस्ति नै, यो चाहिँ अस्तिदेखि राखेको। अहिले चाहिँ खासै हाम्रो कम्पनीमा काम चलेको छैन कि पाइप बनाउने। यो
त्यही भएर यो हामीलाई यो बेसी तलब दिन पार्न
पाइप चाहिँ बिक्रीमा राखेको छ अरे हाम्रो कम्पनीबाट। ल है, हाम्रो चाहिँ एक हप्ता जस्तो भयो कि हामीले चाहिँ यो यता यो पाइपहरू नबनाएको। किन भन्दाखेरि चाहिँ अब यो स्टक धेरै भइसक्यो, पाइप चाहिँ बेचेको छैन होला कि के हो, सायद लगेको छैन। अर्को उता पर राखेकोमा पनि एकदमै धेरै पाइप भइसकेको छ, त्यही भएर हाम्रो चाहिँ पाइप पनि छैन होइन। अनि यहाँनिर चाहिँ एकदम केटाहरूले 2-4 दिन भइसक्यो यहाँनिर सोरेको। यो नाली चाहिँ पुरै माथि स्काभेटरले अस्ति खन्यो कि पुरै, अनि यहाँ झरेर पानी बाढी आएर यो पुरै भरिएको थियो। अनि हामीले चाहिँ यो बनाइरहेछ क्या आज पनि। हामीले बनाएको 2-4 दिनै भइसक्यो, सिद्धिएको छैन। आज पनि पुरै बेल्चा हानिरहेछ, माटो बोकिरहेछ। हामीले बिहान गरेको यहाँनिर चाहिँ यो बोराहरू राखेको हामीले, अब अहिले पनि यहीँनिर गर्नुपर्ने छ।
यहीँ भाइ यहीँ
हाम्रो केसी अघि आइसकेको छ लाइनमा।
यो चाहिँ केसीको चाक दिउँ।
आइया,
बाढी पसेर कम्पनीमा यहाँ साबेल लाएर बालुवा बोरामा हालेर यसरी मलाई वाल लाउँदैछौँ हामी आज।
हाम्रो आजको काम चाहिँ के छ भन्दाखेरि यो बोरा, यो प्लास्टिक मुनि चाहिँ माटो छ होइन।
ल के गर्छस्, आउँछस्? आउँछस् आज? ल तँलाई खोइ खोइ भनेर डिस्टर्ब नेपालहरू नभन, तँ बस, म अब
माटोले चाहिँ यहाँनिर बोरामा हालेर यो भित्तामा यो अघि हामीले एक सर राखेकोमा यो माथि फेरि थप्नुपर्ने छ। बोरा टन्नै ल्याइदिएको छ, अघि चाहिँ बोरा सिद्धिएर छोड्यो हो।
27देखिबाट 5-6सम्म बिदा छ हाम्रो।
अब हाम्रो फेरि स्टार्ट हुन्छ है त यहाँबाट।
छुसक सलनाल सबै बिदा हुन्छ, यस्तो रातो बिदा सबै हुन्छ। यो गर्मी बिदा म आउँछु अर्को हप्तातिर।
भरा भरै छिटो हुनु विरक्त लाग्दो छ नि हौ साथीहरू।
27, 28, 29, 30 4 दिन भयो।
कोरिया हेर्नु न, कोरिया कस्तो छ।
अनि 5 तारिक
कोरिया त बिजोग रमाइलो छ नि। धन्न आज घाम चाहिँ लागेको छैन क्या गाइस होइन। घाम लाग्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ क्या घाम लाग्दाखेरि।
यहाँबाट भोलि भेला आएको क्या, यहाँबाट माथिबाट डुबेर यहाँ
यहाँ हेर्नु न, पाइप यति लामो छ क्या गाइस है, पाइप यति लामो छ।
पाइप
हामीले यो पाइप चाहिँ सबै बनाएको हो क्या अस्ति। हेर्नु त है कति धेरै छ पाइपहरू है, लास्ट धेरै छ नि पाइप। बाफ्रे,
पाइप यहाँ माथि डोजरले
उतापट्टि पनि टन्नै छ। उता मैले अस्ति एउटा भिडियो बनाएको थियो, त्यतापट्टि पनि टन्नै छ। अनि यहाँ पनि होइन, यो पाइप पुरै, यो चाहिँ पुरै फिनिसिङ गरेर प्लास्टिक लाएर राखेको छ क्या, कलर सलर सबै गरेर प्लास्टिक लाएर राखेको छ।
अब 1 बजे अहिले मार्छ होटेल।
अब हाम्रो त यहाँनिर काम पनि लगभग यस्तै छ, यस्तै छ
ल बस अब त अब यो भोलि
आजको दिन। अब बोरा चाहिँ भरिसक्यो होइन, भर्दै यसरी फाल्दै केटाहरू।
यहीँबाट फालौँ के।
2 लाख पैसा त्यतिकै दिन्छ नि केटा।
मिलाउँ मिलाउँ मिलाउँ। हामीले यता राख्दै, केटाहरू यता राख्दै। हामीले पनि ठगेर चाहिँ बसेको होइन, मैले पनि गाइज हामीले यतापट्टि फालिसक्यो हो, त्यही भएर बसिरहेको छु क्या म।
त्यो माटो त यहाँ त अझै अर्को तेस्रो लट पनि हाल्नुपर्ने हुन्छ यहाँनिर।
एकदम पसिना आएर कस्तो भइसक्यो जिउ होइन।
माटो धेरै नै
अन्त अब कोरियनहरू छैन आज काममा लाउने, बसे पनि हुन्छ हुनु त एकछिन त, तर पनि हामी त्यति साह्रो ठग्न पनि जान्दैन।
जाँदैन,
टाइमसम्म चाहिँ काम हानिदिने हो देखेको छ होइन। पुरै गर्मी बबाल,
यतै बस्नु जस्तो भएछ मलाई।
लास्ट गर्मी भइसक्यो, पानी खाएको खाएकै गर्नुपर्छ फेरि। मेरो केटाहरूले धेरै दुःख गर्छ यार कोरियामा, एसीको काम छ भनेर आएको होला।
काम हान्छ यस्तो, भरे फेरि यिनीहरूका लुगा लगाएर बाटो हिँडाइ नि फेरि। ओहो, अमेरिकाको वासिङटन डिसीमा बसे जस्तो गर्छन्, काम गराइ यस्तो छ झिङ्गाले।
हेरौँ है यहाँ केटाहरूले यहाँ दुध खाँदैछ, दुध सुध पाउरोटी साउरोटी ल्याइदिएर एल्सिमी भन्दैछ। हुन त भात खाएर आएको एक घन्टा भएको छैन र पनि लिइरहँ जस्तो हुन्छ फेरि हिउँदा चाहिँ। यहाँ छ दुध, मैले पनि यो खानु पऱ्यो।
द्राक्ष ढिलो छ, दुध खानु
मैले कोरिया आइकन दुधै खाएको छैन क्या, म यो अब खाइहेर्छु कस्तो हुँदो रहेछ। केटाहरूले यहाँ लिँदैछ, मिठो हुँदो रहेछ कि दङ्गल खायो होइन?
दुध खानु पाएको होला, मिठो हुँदैन।
खाऊ न केटा हो छिटो यार। यो कसरी रहेछ खोल्नु? यसरी यसरी चेताउने हो नि। यो दुध त फेरि खायो भने त पखाला लागेर तनाव पो हुन्छ र खाउँ लाग्ने, तर मिठो चिज पनि नपच्ने पनि हुन्छ क्या फेरि। यो दुधहरू लड्तरी पच्दैन नि त।
चिसो हुनु पनि फाइदा हुन्छ क्या।
खै एउटा ल्याउ त पाङ पाङ हागो उयु भनेर भन्थे पहिला पढ्दाखेरि। पाङ हागो उयु चाहिँ अब खाइदिइहालौँ न।
दुईवटा भन्दा खान सकिँदैन नि होला हो। अन्त भात नै नहोला दुईभन्दा बढी त, दुई वा दुईभन्दा बढी भनेर पढेको पढ्यो नि पहिला।
मलाई चाहिँ राखिदियो एउटा।
पाङ आएको उयो भनेर पढ्दा यस्तै दुध देखाएको हुन्छ नि चित्रमा हो।
पाङ खाएको उयु खाएको। ल हेरौँ है साथीहरू, हामीले आज यहाँबाट बोरा बोक्दा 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 गरे उपरसम्म, यहाँबाट उँभो चढाएको यति सकियो। एकदम गाह्रो भयो होइन। अहिले घाम पनि लागिरहेछ, काम छोड्ने बेला पनि भइसक्यो। पुरै दिनभरि आज त माटो बोकियो नि लोतै, हल्का गाह्रो गाह्रो पनि भयो। अझै पनि अब सामानहरू छ यहाँनिर, प्लास्टिकहरू यहाँ हटाउन्छ। केटाहरू पेद्दु भयो आज लास्ट। अझ बोरा बोक्दा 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 बिहानबाट बोकेको एकदमै गलियो होइन। बिहान पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ अलिकति खुलेको छ एकदम। अहिले चाहिँ घाम पनि लागिरहेछ, तातो भइरहेछ क्या पुरै, पसिना यस्तो आइरहेछ होइन जिउमा, सरर गाह्रो छ काम गर्नु, गाह्रो छ है गाह्रो छ कोरियामा, गाह्रो छ साथीहरू। अहिले त गर्मीले पसिना त कति आउँछ आउँछ, यस्तै छ। ल है साथीहरू, फाइनली अब छुट्टी पनि भयो होइन। आज हल्का अब कामहरू हान्यो, यस्तै छ अहिले। खासै धेरै काम चलेको छैन नि त, त्यही भएरदेखि यस्तै यस्तै छ काम चाहिँ। अनि हाम्रो चाहिँ अब यस्तै कामहरू चलिरहेछ होइन, कहिले गाह्रो कहिले साह्रो कहिले सजिलो हुन्छ, त्यस्तै हो। अनि अर्को कुरा के भनेदेखि चाहिँ भिडियोहरू हेर्नुहुन्छ, भिडियोहरू हेरिसकेपछि च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त सबैजनाले। भिडियोहरू हाल्दै गर्छु, अब चाहिँ अलिक कन्टिन्यू भिडियोहरू हाल्छु होला होइन। Bye bye.